नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। मुलुकको 40औं प्रधानमन्त्रीका लागि व्यवस्थापिका संसदमा आज प्रधानमन्त्री निर्वाचन प्रक्रिया सुरु हुँदैछ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको समर्थनमा कंग्रेस सभापति शेरबहादुर देउवाले हिजो मनोनयन दर्ता गराउनु भएको थियो। बिहान 11 बजेपछि बस्ने संसद बैठकमा सभामुख ओन्सरी घर्तीले निर्वाचन प्रक्रिया अघि बढाउनुहुनेछ। भरतपुर महानगरपालिकाको मतगणनाको विषयलाई लिएर पछिल्लो पटक संसद अवरोध गरिरहेको प्रमुख प्रतिपक्षी एमाले आजको बैठक भने चल्न दिने सम्भावना छ। यद्यपि बैठक चल्न दिने वा अवरोध गर्ने भन्ने बारेमा 10 बजे अगाडि पार्टीले निर्णय गर्ने एमाले प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो। संसद बैठक अघि बिहान 10 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइएको छ। बैठकमा सहज ढंगले प्रधानमन्त्रीको निर्वाचन प्रक्रिया अघि बढाउन सहमतिको प्रयास हुने बताइएको छ। प्रधानमन्त्री निर्वाचनका लागि हिजो देउबाको मात्रै मनोनयन परेको थियो। प्रधानमन्त्री निर्वाचनमा कंग्रेस सभापति देउबा, माओवादी केन्द्र, फोरम लोकतान्त्रिक नेकपा संयुक्त, अखण्ड नेपाल समाजवादी दल, समाजवादी जनता दल र अन्य गरी 311 जना सांसदको समर्थन छ। राजपा र राप्रपाले पनि कंग्रेसलाई समर्थन गर्ने सत्तारूढ दलहरूले दावी गरेका छन्। आगामी प्रधानमन्त्रीमा कंग्रेस सभापति शेरबहादुर देउवालाई समर्थन गर्ने नगर्ने बारे छलफल गर्न राष्ट्रिय जनता पार्टी राजपाको बैठक आज बस्दैछ। बिजुली बजारमा बिहान 9 बजेपछि बस्ने बैठकमा देउवालाई समर्थन गर्न आग्रह गर्दै कंग्रेसले हिजो पठाएको पत्रबारे छलफल हुने राजपाका नेता केशव झाले जानकारी दिनुभयो। कंग्रेसको पत्रबारे शीर्ष नेता सकारात्मक देखिए पनि सरकार बनाउनका लागि आवश्यक समर्थन पुगिसकेको र राजपाको मत निर्णायक नहुने अवस्थामा तत्काल समर्थन दिनुपर्ने आवश्यकता नरहेको भन्ने किसिमको आवाज पनि आइरहेकाले त्यसबारे छलफल हुने उहाँले बताउनुभयो। आफ्ना माग सम्बोधन गरी संविधान संशोधन गर्न सरकार तयार भए सरकारमै सहभागी समेत हुन सकिने नेता झाले बताउनुभयो। जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। 2063 सालमा नेपालमा जातीय छुवाछुत उन्मूलन घोषणा गरिएपछि दिवस मनाउन सुरु गरिएको हो। 2068 सालमा भेदभाव विरुद्धको कसुर र सजाय सम्बन्धी ऐन पारित गरिएपछि सामाजिक रूपमा दलित समुदायको अवस्थामा सुधार आए पनि समस्या उन्मूलन हुन सकेको छैन। राष्ट्रिय दलित आयोग सहित विभिन्न संघ संस्थाले देशभर छुवाछुत विरुद्धका चेतनामूलक कार्यक्रमको आयोजना गरेका छन्। कुल जनसंख्यामा 13.6% दलित समुदाय रहेका छन्। तीमध्ये 4.6% तराई र 8.5% पहाड़मा छन्। पहाड़ी क्षेत्रको भन्दा तराईका मधेसी समुदायका दलितको अवस्था सामाजिक सूचकाङ्कमा कमजोर देखिएको छ। विशेष गरी मुसहर समुदाय शिक्षा, स्वास्थ्य लगायतका विषयमा निकै पछाडि परेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। लन्डनमा फेरि आतंकवादी आक्रमण भएको छ। केही व्यक्तिले जथाभावी चक्कु हान्ने तथा गाडी चलाएका कारण मध्य लन्डन त्रसित बनेको बीबीसीले उल्लेख गरेको छ। चक्कु प्रहारबाट एक व्यक्तिको मृत्यु भएको बेलायत प्रहरीले जनाएको छ। तीनजनाको समूहमा रहेका व्यक्तिले रातको समयमा चार व्यक्तिमाथि चक्कु प्रहार गर्दा एकको मृत्यु हुनुका साथै तीनजना गम्भीर घाइते भएका छन्। लन्डन ब्रिजमा जथाभावी भ्यान चलाउँदा केही व्यक्ति घाइते भएका छन्। अन्धाधुन्द भ्यान चलाउँदा 6 जना भन्दा बढी घाइते भएका छन्। बोरो मार्केटमा 3वटा विस्फोटका आवाज समेत सुनिएको बताइएको छ। प्रहरीको जवाफी कारबाहीका क्रममा आक्रमणमा संलग्न 2 जना मारिएका छन्। आक्रमणपछि लन्डनमा सुरक्षा व्यवस्था कडा पारिएको छ। केही दिन अघि बेलायतको म्यान्चेस्टर अरिनामा आरियाना ग्रान्डेको कन्सर्टमा भएको विस्फोटमा परी 22 जनाको मृत्यु भएको थियो। इटालियन क्लब युभेन्टसलाई हराउँदै स्पेनिस महारथी रियल मड्रिडले च्याम्पियन्स लिग फुटबलको उपाधि जितेको छ। गैराती 4-1 गोल अन्तरको फराकिलो जितसँगै रियलले 12औं पटक च्याम्पियन्स लिगको उपाधि आफ्नो पक्षमा पारेको हो। उसको जितमा स्टार स्ट्राइकर रोनाल्डोले 2 गोल गरे। 20औं मिनेटमा उनले टिमलाई अग्रता दिलाएका थिए। तर 27औं मिनेटमा युभेन्टसका मारियो मान्डुस्कीले गोल गर्दै खेल बराबरीमा फर्काए। पहिलो हाफ बराबरीमा सकिए पनि दोस्रो हाफमा पनि रियल हाबी भएको थियो। कासिमेरोले 61 मिनेटमा टिमलाई अग्रता दिलाए भने रोनाल्डोले 54 मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै फराकिलो अग्रता तयार पारेका हुन्। अन्तिम मिनेटमा मार्को असेन्सोले गोल गर्दै टिमको जित 4-1 मा सुनिश्चित गरे। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।